कविता छाला टेढीहरूको भित्र भित्र खुब मिलेको रहेछ। रोटी एक नम्बरको भिजेत भो सपोर्ट गर्या लास्टमा सबैको गाली मात्रै नपुग्ने रहेछ अरे। अझै अर्को।
तर तिमी जति भोग्न सक्दिनँ होला, तर तिमीहरूलाई टिकटकमा
पाइछे अरे। ल हेर, ल हेर,
ठेगान लाउने भनेको
ए मेरो लाइभ सेयर हेर्नु न यहाँ। ए ल हेर, मैले देखिछे, मलाई देखिछे भरतेले देख्छ मिनालाई भन्नेले नराम्रो भन्नुला, मैले त ट्याग लाएँ। ल हेर, यहाँ हेर न, मेरो नाम धरी। ल हेर कति छ क्या यहाँ, यहाँ हेर न, यहाँ यी सबै छ क्या।
यति कुरा लेखेर
मेरो म पुलिस चौकीमा छु, जाउँ नराम्रो नजाउँ, यी सबै छ क्या यहाँ। न बाँच्नु बनायो। ल हेर, ल हेर, सिनु अरे मलाई, सिनु अरे, हेर न यहीँ सिनु अरे मलाई। ल हेर यहाँ कति छ क्या, कति छ, कति छ।
ब्लक
ल हेर यहीँ देखिन्छ न कति कुरा भएको रहेछ नि त। ल हेर,
गरेर गएर स्वार्थले यता र
बुझेनन् माया अरे। ल हेर, देख्यौ यो भोइस मेसेज के के होला आज भन न।
उता कुद्छ भनेर प्रश्न नगर्ने स्वार्थी भनेको तँ जस्तो पाप त के होला भन्।
सबै छ कि मेरो बारेमा नाम लिएको हुन्थ्यो के।
सुँगुर त्यहाँ गु खान पाइन्छ भने
देख्यौ मेरो नाम हो के। ल साथीहरू प्लिज स्टप। ओके ल मेरो त म्यासेज देखाइदिएँ नि मैले तपाईँलाई होइन। ल हो यसरी नै साथीहरू भनेको थिएँ नि मैले, सही पनि भगवान्ले हो नि। कहाँ हेरौँ त नि, ल भन त। यसको चाहिँ 8, यसको 650 हो भाइ। योभन्दा पनि मलाई माथि त पुऱ्याउनु पर्यो होइन। बिना the sorry देखाउनु त्यहीँ स्क्रल गरे गरे राम्रोसँग तरिकाले हेरौँ त फोटो। त्यसरी तिलानीले लर फेमस गराइकी रहेछ। तिलानीलाई पाथिभरा माले कहाँ सुख दिन्छन् र तिलानीलाई देखेँ, तिलानीलाई हाँसो लाग्यो मलाई त आज देखेँ म। अनि फोटो देखेनौ त्यहाँ कसरी पठाएकी रहेछ फोटो। तिमीहरूले त होइन भनेर मलाई गाली गरेको थियौ नि, त्यही भएर सन 15 कर्नर पाइने फटटटटटटटट डेन्जरै हो डोना पनि मान्छे त। फोटो कसरी पठाएकी रहेछ तिलानीले। तिलानी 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 सोझा पाएमा त ठोक्दै रहेछ तिलानीले। तिलानीले त है मान्छे पाए त्यो उसलाई ठोकिछ त, त्यो देविकालाई ठोकिछ। देविकाले कस्तो भनेको होइन, त्यसलाई ठोक्न सकी अझ उल्टो मुटु प्यारी मुटु भन्दै धड्कन भन्दै तिलानीले त। ल यी गाइजहरू देखाइदिन्छन् भन्ने सोचले के मेरो र भरतको गरेको फोटो डोनालाई पठाएको हो, डोनालाई पठाएको रहेछ। त्यहाँ हेर्नु नि, त्यहाँ डोनाको प्रोफाइलमा गएर मजाले। अनि मेरो यस मोबाइलमा थियो के, अनि यसरी यसरी खिचेर अनि पठाएका रहेछन् के। त्यही देखिन्छ त फोटो, त्यही छ त डोनाको प्रोफाइलमै।
नाङ्गो झार बनाउँछु, बुझ्यो नि? मिनासँग बाध्य गर्दा नि हिजो भनेको, मिनाको सपोर्टरहरूलाई पनि भनेको, यो सक्छ भने तिमीहरूले मलाई नाङ्गो बना, सक्दैन भने तिमीहरूलाई म नाङ्गो बनाउँछु। मुलाहरू हिजो म उनीहरूको विषयमा कसैको कुरै नबुझी त मैले त्यसरी लडेँ भने यिनीहरूको त मैले कति कुराहरू बुझेको छु नि त, कति कुराहरू राखेको छु नि त। कुरा यस्तो हो साथीहरू, नचलाम कसैलाई, कसैले कसैलाई नचलाम। म सही छु भनेर घाँटीमा प्रमाणपत्र बोकेर हिँड्नु पनि मिलेन।
भयो, तिम्रो घाँटी सुकिसक्यो।
के घाँटी सुक्नु सासा, 24 घन्टामा 25 घन्टा भाषण गरिदिन्छु नि।
2 घन्टा भइसक्यो यार। तिम्रो भाषण सुन्दै सुन्दै मैले एक बाटा लुगा धोएर पनि मेरो यहाँ खाना पाकिसक्यो।
आइ छैन अझै पनि। डोना भन्ने नामै मेरो सही हो कि आफन्तले पनि चलाउनुहुन्छ, मेरो पनि आफन्तहरू हुनुहुन्छ। मेरो आफन्तले त मेरो भोइसबाट त चिन्नुहुन्छ नि त, होइन? कुरा यति हो के है, पूजा सकिएपछि खोल्नु अरे, पूजा गर्ने र अब गर्दिनँ म, अब चुप्पो लागि बस्छु। तपाईँहरू बोल्नु न, अब कुराकानी गर्नु।
सपोर्टर जति सबै मसँग खनेको तपाईँहरूले बिर्सिनु भयो। तपाईँहरू रियल आइडी पो नबोकेको हो त। मिनाको सपोर्टर जतिको सबैको एक एकवटा फेक आइडी छ हो कि होइन? स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? सबले मलाई गाली गरेको हो, कमै होला यो चाहिँ स्वीकार्नु तपाईँहरू नि। मिनाको सपोर्टरले मलाई गाली नगरेको लगभग कमै छ क्या, किनभने मेरो नि अब बोली त अब मैले पनि खत्रै बोलेको थिएँ होला र त सबैले गाली गरेको मैले नि गरेँ, मैले नि गरिनँ है। रानी डोना रमा महारानीलाई गाली गरेको मैले पनि अरे। ऊ देख्नुभयो, आफै आफै पोल खोल्न आइसकेछ। मलाई गाली नगर्ने मान्छे कमै होला हौ यहाँनिर। छ्या। गाली मात्रै, मलाई गाली मात्रै गरेको भए त हुन्थ्यो नि, कसैले त यार मेरो बाबुआमालाई नै छोएर गाली
खाना बोलाएको हो के, फोटो चोर्न होइन। मेरो यही मोबाइलबाट, यो मोबाइल त होइन तर मेरो किरण भाइले ल्याइदिएको मोबाइल हो होइन, त्यो मोबाइलमा मैले फोटो खिचेको थिएँ कि, अनि ट्याक्क फोटो खिचेँ। अनि थर्ड पर्सनले भयो भन्दाखेरि चाहिँ केही हुन्न भनेर चाहिँ भनेर लिएर गएको रहेछ के। अनि आज मैले भनेको होइन त नि, म त्यस्तो मुक्तिनाथको ठाउँमा गएर मैले नामै तोकेर भनिदिएको हो नि त। हो यसै हो, यसै हो, किनकि मलाई थर्ड पर्सनले भनिरहेको थियो कि उसैले लगेको हो, उसैले लगेको हो भनेर क्या। अनि त्यही भएर चाहिँ
चुप्पा चुप्पा खाएको त हो नि, के भएको छ र हो त नि, चुप्पा खाएको त। आज आएर हामीलाई स्वार्थी भन हेर रानी झाग्रिनी, ओइ जेठानी झाग्रिनी, तिम्रो देवर कहाँ गयो झाग्रिनी? मैले एउटा मान्छेलाई सेयर गरेको कता मुन्टेछ आएन त।
अनि मैले हो त नि, फोटो पब्लिक भएकै हो के। मैले यो मोबाइल यस्तै मोबाइलमा राखेको थिएँ, अहिले पो मैले यो किनेँ त नि। यो मोबाइलमा मैले उहाँ के अरे काठमाडौँबाट आउँदाखेरि मेरो हरायो, यो मोबाइलमा ट्याक्क फोटो खिचेको थिएँ, त्यो फोटो फोटो टु फोटो गएको हो कि, त्यो मेरो फोटो टु फोटो गएर अनि डोनासित पुगेको रहेछ, अनि डोनाले हालेको रहेछ त्यो चुम्माचार गरेको
मलाई कसैले दिएको होइन।
यति यति गते भेटेको रहेछ हेर त भन्ने। अनि पछि त्यहाँ चाहिँ अनि ठोक्यो, मलाई ठोक्यो नि केही भर परेन, मलाई फलसँग ट्याग लगाएको होइन, केही लगाएको होइन, एकजनासँग लगाएको केही भएन। चुप एकछिन पछाडि पाप धुरीबाट करायो घिन्ताङ, ए पाप धुरीबाट करायो घिन्ताङ गर्ने यसरी। अब एकछिन पछाडि
हँसाउँछ।
गर्ने घिन्ताङ
यो दिदीको चाहिँ दिमाग त
गर्ने
यत्तिकै सहने दिमाग त कसैको छैन होला हौ मिना दिदी।
हो।
तपाईँको जस्तो सहने दिमाग त कसैको छैन होला। साँच्ची भने हो, म भए त सक्दैन।
तर मलाई त मैले भने नि, मैले नि यता सुन बहिनी, मैले के गरेको भन्दाखेरि चाहिँ मेरो रुँदाखेरि नि, मैले भने नि रुँदाखेरि मेरो भात खाँदाखेरि मलाई म चक्कर लाएर घुमेर बस्दाखेरि मलाई त चक्कर लाएर म घुम्दाखेरि मैले मेरो आँसु मेरो भातमा परेर त्यो मैले त्यो सँगसँग मोलेर मैले खाएको छु कि बहिनी, त्यसरी दिन बिताएको छु मैले त्यो घर, त्यो काठमाडौँको ठाउँमा।
मलाई थाहा छ, म तपाईँको
त्यहाँ अरू ठाउँमा होइन, अरू ठाउँमा होइन बहिनी। जब म चन्द्रगिरी गएँ त्यो दिनबाट मलाई दशा लागेको रहेछ के, दशाले घेरेको रहेछ मलाई। म त्यस्तो गरेर मान्छे हो म सरी भन्न गएँ कि फेरि बहिनी, म सरी ल मैले सरी भएँ, अब सरी भने पछाडि मलाई ठोक्दैनन् होला भनेर म सरी भन्न गएँ कि, अनि मलाई खुसी, म खुसी भयो कि फेरि ल हेर है, म खुसी भयो कि ए
दशाले घेरेर नै फर्किन्छ नि त दिदी, एक दिन फर्किन्छ नि त। सरी भन्नु नि तपाईँले सरी भन्नु नै गल्ती भयो क्या दिदी। यसलाई
म सरी भयो भने म खुसी भएर 7000को रक्सी ल्याएर माछा बजार खुवाउने मान्छे म। ए आमा घिन्टाङ
अँ ताङ ताङ दिदी ताङ जरा
के अरे एमआर डोना
सरी भन्न गएँ कि फेरि, म सरी भन्न गएँ कि फेरि ल भयो भयो,
हजुर हजुर, नमस्ते सबैलाई।
सरी भयो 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 भन्न गएँ कि म फेरि।
नमस्ते, के छ मिस्टर डोना?
कस्तो?
के दिदी?
म फेरि घरै गएँ कि त नि फेरि सरी।
खै आज बाबा खै?
बाबा चाहियो अब, बाबा आउँछन् भात खान लाग्छन्, अब ड्युटीबाट ठ्याक्कै भात खाने बेला भइछ, भात खान लाग्छन्।
म काममा।
आयो भने नि न हुन त मैले गल्ती गरेको, मैले गल्तीलाई महसुस गर्छु होइन, त्यो गल्ती मैले गरेकै हो, तर गल्ती गरेर समेटेर बस्ने के भनिरहेछ, कसको के भनिरहेछ, कसको के, सबै कुरा सुन्छु।
तर उसले जब एकचोटिको गल्तीलाई स्वीकारिरहेको छ भने बार बार त्यही गल्तीले घोचिरहनु त्यो म पनि मूर्ख हो, तपाईँहरू पनि मूर्ख हो। अनि अर्को कुरा, नबोल्ने मान्छेलाई छोडिदिनुहोस् न त। म बोलेको छैन, म बोल्न चाहदिनँ भने मलाई छोडिदिनुहोस् न मेरै दुनियाँमा। ब्लग हान्ने सक्यो, तर घोच पेच आइन्दादेखि नगरिदिनु होला। तपाईँहरू जस्तै अनपढ पनि होइन, तपाईँहरू जस्तै बुझ्ने पनि छैन भन्ने जस्तो कहानीहरू नल्याउनु होला है।
किनभने हिजोको दिनमा जसरी अगाडि बढेको थियो, तपाईँहरूलाई मैले साथ सपोर्ट, तपाईँहरूको र मेरो विचार मिलेको थियो कति कुराहरूमा, त्यही भएर हामी सँगै थियौँ होइन। त्यस पछाडि कति कुराहरू विचार मिलेन होला, कुरा मिलेन होला, बिचमा तपाईँहरूले गर्न खोज्नुभयो कि एउटा चिज, मैले सोचेको अर्को चिज भएन होला, म सर्लक्कै बाहिर आएँ। आजसम्म तपाईँहरूको कुरा मैले कहिले ल्याएको थिएन, तपाईँहरू जस्तो मैले क्याप्सन पनि लेखेको थिएन। चित्त बुझेन भने डाइरेक्ट भिडियो बनाइदिन्छु म बरु, तर क्याप्सन स्याप्सन लेखेको थिएन। तपाईँहरू सके मुखले बोल्ने, नसके क्याप्सन पेल्ने। तपाईँहरूलाई हिजो एउटा त्यति 100% साथी साथ दिँदा दिँदै त यो गति गर्नुहुन्छ भने तपाईँलाई चाहिँ स्वार्थी भन्न सुहाउँछ है। तपाईँलाई कन्ट्रोभर्सी चाहिएको हो र तपाईँलाई स्वार्थी भन्न सुहाउँछ। जब तपाईँलाई कसैबाट स्वार्थ, तपाईँको स्वार्थ पुरा नहुने भइसके पछाडि मिनालाई पनि सुरुमा उसको घरमा ल्याएर पर्सनल रुम दिई सुताउने त तपाईँ हो नि त। पछि मिनालाई नाङ्गो झार बनाउने पनि तपाईँ नै हो। यो त बुझ्यो नि त। यसरी बुझ्दै गर्दाखेरि म बोल्न चाहिनँ भनेर म पछाडि हट्दै गर्दाखेरि आज आएर मलाई स्वार्थी भनिदिने, तपाईँसँग मेरो के स्वार्थ थियो र? तपाईँसँग छ के मैले तपाईँसँग स्वार्थ राख्नुपर्ने? यसरी बुझ्नुपर्छ क्या मान्छेले होइन। म हिजोको दिनमा एउटा गाली सुन्दाखेरि म डराउने र म रुने मान्छे थियो होइन। तपाईँहरूलाई एउटा मैले मनदेखि मानेर तपाईँहरूको र मेरो विचार मिलेर कति कुरामा विचार मिलेर सँगै हिँड्दै गर्दाखेरि यो मिनाको के अरे सपोर्टरले हरेक मान्छेको सोध्नु कि अहिले पनि हरेक मान्छेको फेक आइडी छ के मलाई गाली गर्नु बनाएको। सबैभन्दा धेरै टार्गेटमा त म परेको थिएँ नि त। यो हुँदै गर्दा तपाईँहरूको लागि त्यति बेला चाहिँ म होइन, तपाईँहरूले म ड्युटीमा हुँदा पनि ल यहाँ त यस्तो भइराखेको छ, उहाँ उस्तो भइराखेको छ भनेर कुद्दै गर्दाखेरि चाहिँ म प्याडो भएँ, रेकर्ड म कहाँ आयो। जब आज तपाईँहरूको फेरि बिचमा स्टार्ट भयो, मैले कसैको पक्ष विपक्ष लिएर बोलिनँ, तपाईँहरूले मलाई ब्लक गर्नुभयो, म टक्सिक दुनियाँमा छिरेँ। ए म भनेको सिङ्गल मान्छे हो, कहिले सानो सानो भाइहरूको लाइफतिर पनि गइदिन्छु, त्यहाँ गाली गुलोज हुन्छ, टक्सिकको दुनियाँ छ, कहिले ठुलो मान्छेकोमा पनि गइदिन्छु, त्यता पनि हुन्छ। मैले सोचेँ तपाईँहरू एउटा शिक्षित परिवारको मान्छे हो, म साथी भइसकेपछि तपाईँले एउटा परिवारसँग हेर्दै गर्दा मेरो लाइफ देख्नुभयो, टक्सिक देख्नुभयो होला, चित्त बुझेन मलाई ब्लक गर्नुभयो, म चुपो लागि बसेँ होइन। ब्लक गरेपछि त सक्यो नि त, फेरि घोचपेच किन, स्वार्थी रे त्यो रे यो रे, तपाईँहरूले किन? तपाईँहरू टक्सिक बिना बाँच्नै सक्नुहुन्न, तपाईँहरू कन्ट्रोभर्सी बिना बाँच्नै सक्नुहुन्न। तपाईँहरूलाई कन्ट्रोभर्सी सेलाउँदै गएपछि तपाईँहरूको भ्युज घट्छ, तपाईँहरूको भ्युवर्स घट्छ, त्यसपछि तपाईँहरूलाई टक्सिक चाहियो होइन, तपाईँहरूलाई कन्ट्रोभर्सी चाहियो होइन। कन्ट्रोभर्सी गर्दै गर्दा पनि तपाईँहरूसँग जोसँग तपाईँहरू कन्ट्रोभर्सीमा पर्दै गर्दा तपाईँहरूलाई फाइदा हुन्छ उसँग गर्नु न। बिचरा म जस्तो त फ्यान फलै नभएको, म फेसमै आउनु नचाहनेसँग टक्सिक के अरे हुन्छ, मलाई घोचपेच यही पाउनु भयो त तपाईँहरूले खोजेको यति नै होइन त। हदभन्दा बेसी गर्नुहुन्न क्या। मैले मिनासँगको दुश्मनीमा त मैले सर्लक्कै मिनालाई कहिले पनि गलत भनिनँ, गलत भनिनँ होइन, गलत भने गाली गरेँ दुनियाँ गरेँ, त्यो टक्सिकदेखि निक्लिसकेपछि मैले मिनाको त कुरा कहिले काटिनँ क्या, यहीँ छ मिना भने तपाईँहरू त मैले तपाईँहरूलाई साथ दिएर तपाईँहरूलाई सपोर्ट गरेर आएको मान्छे हो नि, तपाईँहरूलाई मैले कहिले गिडाएर बोल्थ्यो होला? केही कुरामा तपाईँहरूलाई चित्त बुझेन मलाई भन्नु सक्नुहुन्थ्यो सिधै, डोना तपाईँको यो कुरा मलाई चित्त बुझेन, हामी साथी नबनौँ है भन्नु सक्नुहुन्थ्यो नि। ब्लग हानेर व्यङ्ग्य हान्ने क्या, तपाईँहरूलाई मात्रै आउँछ व्यङ्ग्य हान्नु, हामी चाहिँ के खोया? तपाईँहरू जसरी भिडियोमा आएर नबोलेको त म मेरो इज्जतको डरले नबोलेको हो नि। डर लाग्छ मलाई, इज्जतको एकदमै डर लाग्छ, बुझ्नुभयो? नत्र म पनि त आएर तथानाम गाली गर्न सक्थेँ होला नि त, भिडियोमा आएर मलाई गाली गर्नै नआउने त भन्ने त होइन नि त। कुरा यसरी बुझ्नुपर्छ है सबैजनाले। तपाईँ हामी जो कोही सबैजना आफू आफूमा आफै राइट छौँ, तर म राम्रो छु भन्दैमा मैले अरूलाई खसाल्नु चाहिँ गलत हो क्या, बुझ्नुभयो? कति मान्छेको कुरा मिल्दैन, कति मान्छेको विचार मिल्दैन। हिजो यो मिनालाई मैले गाली गरी गरी मिनाको फोटो निकाल्ने म हो, तपाईँहरूले देखिरहनु भएको छ नि। मिनाको फोटो र मिनाको भिडियो दुईजनाको निकालेर गाली लाइभमा बसेर उनीहरूलाई कराउनु दिएको मै मान्छे हो। अनि आज यो दिन किन उनीहरूले ल्यायो त? आज यही मिनालाई फेरि मैले गेस्टमा ल्याएर उनीहरूको लागि बोल्नलाई मैले त थानामा गाली गर्न दिउँ खोजेको यही हो तपाईँहरूले, यसलाई भन्छ, बुझ्नुभयो?
तर पार्टी चेन्ज गरेर मलाई के फाइदा छ भन्नुहोस् त? म फाइदाको लागि आएको टिकटकमा? म त टाइम पास गर्न आएको हो नि त, म त रमाइलो गर्न आएको हो नि त। म तपाईँहरू जस्तो साथीहरू पाएँ, मिठो बोल्ने साथी पाएँ, जस्तो स्वार्थ बोकेर आएको मान्छे म पर्दिनँ नि त। तपाईँहरू जस्तो स्वार्थ बोकेर आउने भए त म पनि त मेरो पनि अनुहार त हेर्न हुने नै छ होला नि त, होइन? किन अनुहार लुकाएर म बोल्थेँ होला त? अनुहार लुकाएर किन बोल्थेँ होला? तपाईँहरूलाई जस्तो मलाई फ्यान फलो लाइक चाहिएको भए पनि भिडियो बनाउँथ्यो होला, लिपसिङ गर्थ्यो होला, भिडियो बनाउँथ्यो होला। कुरा यसरी बुझ्नुहोस् के, गल्ती गर्यो भन्दैमा सधैँभरि त्यो एउटा गल्तीलाई कचक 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 गरिराख्नु गलत हो, अनि नबोलेको मान्छेलाई तानिराख्नु पनि गलत हो। जब म बोल्न चाहदिनँ भने मलाई छोडिदिनुहोस् न, मलाई छोडिदिनुहोस्। तपाईँहरूलाई म ब्लक गरेँ सकियो, घोसपेच चाहिँ किन? म मिनाको बोर्डमा जाउँ कि
तेरो साथमा म छु नि यार।
तिमीलाई ठोकिदिन्छ उस्तै परे, के कुरा गर्छौ? नमुना डोनालाई कसैलाई ठोक्नु लागि साथ साथ सपोर्टै चाहिँदैन। सही र
झर्दैन हेर।
ल डोना
मैले गल्ती गरेको छु भन्न सक्ने हिम्मत राख्नुपर्छ। पब्लिकले खेदो गर्यो भनेर दुनियाँलाई नङ्ग्याउनु र दुनियाँलाई भित्रभित्रै उयो गर्नु गलत।
डोना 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 डोना,
के चिप्किएर बस्ने कि त्यो तपाईँहरूको कुरा हो, हाम्रो सरकारको कुरै होइन। म त सिधै हो, जुन बेलामा यो कुरा ल्याउनु आउनु बाध्य भयो हामी, उनीहरू आफ्नो बाटो लागेको छ, त्यो तपाईँको कुरा हो।
हो,
अब त्यो तपाईँको पर्सनल लाइफ हो, तपाईँ चिप्किनु कि तपाईँ टाँसिनु कि तपाईँ जेसुकै गर्नु त्यो तपाईँको कुरा हो क्या। यहाँ कसै एबिसिडी न मैले औँला उठाएर हुन्छ, मैले तपाईँलाई मर्ने गरी गाली गरौँ भने तपाईँले छोड्नु हुँदैन नि त। यो कुरा त बुझ्यो नि त, होइन?
Welcome बहिनी। ए हो, होइन के अनि साथीले अनि
तपाईँले छोड्दै गर्दा पनि, तपाईँले छोडेर तपाईँ आफ्नो दुनियाँमा चल्दै गर्दा पनि तपाईँलाई त यो समाजले, यो साथीभाइले त तपाईँलाई त त्यो नछोड्ने बाध्य बनायो नि त।
हो त। अनि के अनि गतियाले भिडियो बनाएर हाले पनि हुन्छ नि, फलानाले फेरि अर्काको पोइ खोज्ने भनेर फेरि गतियाले बनाएर भिडियो बनाएर हाले पनि फेरि जो घर बसी बसिकन चाहिँ फेरि फेरि संसार देख्ने मान्छेले भिडियो बनाउँदाखेरि त म त फुत्न दिन जस्तो हुन्छ। ल हस्त नमस्कार दिदी बहिनीहरू है, म गएँ है, डोना सिस्टर म गएँ। अब सबै दिदी बहिनीहरू हुनुहुन्छ यहाँ सबैजना, thank you so much होइन। म गएँ, तिमीतिर म पनि आउन पाएँ, यहाँ दुई चार शब्द भन्न पाएँ। आइन्दाबाट खेदो नखन। मलाई चाहिँ यो बोल्दा नि बोल्थिनँ, यो डोना सिस्टरले त्यहाँ 3 नम्बरमा भिडियो हालेको छ, त्यहाँ गएर प्रत्येक कमेन्ट हेर्नुहोस्, उस गर्दै स्क्रल गर्दै हेर्नु, त्यहाँ कतिसम्म भनेको छ, के अरे मेरै नाम समेत लिएर जनावरको नाम धरी लिएको भिडियो छ त्यहाँ, मैले यहाँ स्क्रिनसट गरेर राखेको छु। यतिसम्म पनि मलाई गरेको रहेछ भन्ने कुराले म बोल्न आएको हो। एउटा दिदी बहिनी बनाइसके पछाडि चाहिँ र साथीभाइ बनाइसके पछाडि चाहिँ अमर नाता रहिरहोस् चाहिँ बनाउने हो।
सुन्न मिना, सुन्न, हाम्रो पोइ सुन्न, हाम्रो पोइ लगेर अर्काका स्वास्नीले अँगालो मारी मारी चुम्मा चाटी गरेर भिडियो बनाएर देखाउँदा हुने, हामीले नहुने भन्ने छ र?
बिचमा यसरी खेदो गर्ने काम नगर।
मजाले बनाइ बनाइ फर्काइ फर्काइ चुम्मा चाटी हो। मैले त खोजेँ, त पनि अब नछोड नछोड,
अब
सबैले मलाई फलो गर्नु अर्का बुढीहरू।
मैले त खोजिसकेँ, त पनि नछोड।
अनि ल रानी, तँलाई म म्याक्सी किनिदिन्छु एउटा, ल भन्।
मैले भने नि तपाईँहरूलाई, मैले भने नि तपाईँहरूलाई एक दिन अवश्य आउँछ त्यो दिन। तपाईँहरूले मलाई गल्ती देख्नु भएको छ नि, मलाई गल्ती देख्नु भएको छ, तपाईँहरूलाई छङ्ल्याङ्ग आउँछ भनेको होइन। आज आएन, छङ्ल्याङ्ग आएन, आखिर त छल्याङ्ग त भनिदियो त उसले पनि। ऊ देख्नु भएन, कमेन्ट हेर्नु नि, त्यहाँ कमेन्ट गरेर हेर्नु ल, मेरो कमेन्ट त्यस्तो गरेको देखाउनु त ल। मैले कसैको बारेमा इत्यादि मैले तिलानी, मिलानी, किलानी, चिलानी, भिलानी, पुलानी, सुलानी, लौडा, लसुनको कुरा गरेको रहेछु, त्यसरी मैले कमेन्ट कसैलाई गरेको रहेछु भने लिएर आउनु। अहिले भर्खर म यही टिकटकमा सुसाइड गरिदिन्छु ल। त्यसरी कमेन्ट गरेको मैले फलाना मान्छे, मैले भने फलाना मान्छे सुन न गफाडी, म जान्छु क्या, म धेरै बेर बस्दिनँ, म भनिदिन्छु।
तिमी अहिले सुसाइड नगर मेरो बाबा, तिमी सुसाइड गर्यौ भने यहाँ धेरै अहिले दाउरा चाहिन्छ।
मैले फलानीलाई फलानी यस्ती फलानी उस्ती भनेर मैले कमेन्ट त्यस्तो म्यासेज गरेको रहेछु भने लिएर आऊ, म टिकटक लाइभमा 50,000 जना मान्छेलाई सुसाइड गरिदिन्छु के, म त्यस्तो गर्दिनँ। तर भित्रभित्र षडयन्त्र कसले गर्यो त? तिलानीले। देख्नुभयो तिलानीले कति धेरै अझै देख्नुहुन्छ।
यस्तै खालको बेजतीहरूको लागि चाहिँ सुसाइड गर्नु पनि पर्दैन। तपाईँ जानु, तपाईँको कपडा बेच्नु। अब यो गफाडी न्यु खोज्दैछ, यो गफाडीलाई म बरु एउटा म्याक्सी किनिदिन्छु।
अझै पनि यसै डोनाले ल्याएको जस्तो म्यासेजहरू म अझै पनि ल्याउँछु के। तर मसँग प्रमाण हुँदा पनि मैले चाहिँ नाता जोगाएर राखेको, अझै पनि सम्बन्ध जोगाएको छु कि मैले, बुझ्नुभयो नि।
ल ल दोना एउटा म्याक्सी किनिदेऊ त बाबा, साह्रै यहाँ त साइप्रसमा त साह्रै गर्मी हुँदो रहेछ,
हस् त नमस्कार डोना सिस्टर, तपाईँको लाइभमा आएर दुई चार शब्द भन्न पाइयो होइन, भन्न पाइयो।
लास्टै गर्मी हुँदो रहेछ बाबा।
आज मन हल्का भयो। अब भरे गएर एउटा त हान्छु हान्छु म आज होइन, अब आनन्दले बस्छु। अनि त्यसपछि 4-5 महिना पछाडि म फेरि पनि मुक्तिनाथ जान्छु, सल्लाक्क पारेर अनि नुहाएर आउँछु, तर बाबासँग जान्छु फेरि म एक्लै जान्नु है। ल बाई गाइजहरू, ल ल।
ल।